हजुरको लागि प्रेम?
प्रेम त्यो प्रकृतिले दिएको, परमात्माले दिएको एकदम अनुपम कृपा हो, जुन चाहिँ जेबाट संसार चल्छ अथवा सृष्टि हुन्छ। संसारलाई एकै ठाउँमा लिएर आउने र सबैलाई कनेक्ट गराउन सक्ने एउटा क्षमता हो प्रेम भनेको त।
हेट?
हेट भनेको त त्यो एउटा संवेदना हो, जुन नकारात्मक संवेदना भनौँ न, जसलाई हामीले चाहिँ सकेसम्म कम गर्ने कोसिस गरिरहेका छौँ ध्यान साधना मार्फत।
ओके, अनि सेक्स?
अब यस्तो हो, शरीरको आवश्यकता पनि हो, प्रेमको एउटा बिन्दु पनि, एउटा चरम माथिको बिन्दु पनि हो। जस्तो हाम्रो प्रेम चाहिँ हृदयमा हुन्छ होइन, यहाँ भनौँ चौथो चक्रमा, हाम्रो फोर्थ चक्रमा हुन्छ। यसलाई नै, यही प्रेमलाई हामीले माथि उठाउन चाह्यौँ, समाधिको क्षणमा पुग्छौँ, हाम्रो सातौँ चक्रमा समाधिमा, जुनको ध्यानको सबैभन्दा अन्तिम बिन्दु समाधि भनौँ। त्यही प्रेम तल झऱ्यो, सेक्समा झर्छ। एउटै बिन्दु हो कि त्यो ध्यान र प्रेम। त्यस कारणले ओशोले जहिले पनि ध्यान र प्रेम जोडेर भन्नुभएको छ नि, एउटै सिक्काको दुई पाटा जस्तो। त्यही भएर प्रेम भनेको चाहिँ त्यही हो, त्यही प्रेमलाई चाहिँ हामी उठाउने कोसिस गरिरहेछौँ।
अनि फ्यामिली?
फ्यामिली भनेको खुसी हुनको लागि जोडिराख्ने एउटा केन्द्र हो, जसले चाहिँ समाजलाई अथवा आफूलाई एउटा खुसी बनाइरहन्छ, सपोर्ट गरिरहन्छ र हरेक कुरामा ब्याकमा बसेर सबै कुरा हामी छौँ है भन्ने चिज दिइरहन्छ। त्यो चाहिँ एउटा सकारात्मक ऊर्जा हो भन्ने लाग्छ।
अनि भगवान् ओशो?
ओशो त जसरी मेरो बुवा आमा, बुवा हो, जसरी आमा हो, त्यस्तै गरेर मेरो गुरु ओशो हो। त्यो त म छु, ओशो हुनुहुन्छ, ओशो हुनुहुन्छ, म छु जस्तो लाग्छ मलाई चाहिँ, होइन।
अनि स्वामी आनन्द अरुण?
स्वामीजी चाहिँ यो अस्तित्वमा रहेको एउटा शिष्यको उदाहरणै शिष्य हो, जसको मैले नजिकबाट देखेको शिष्य कस्तो हुनुपर्छ भनेर देखेको व्यक्ति चाहिँ उहाँ नै हो। उहाँमा गुरुप्रतिको भाव, गुरुप्रतिको प्रेम, श्रद्धा र गुरुप्रतिको जुन त्यो एउटा डिभोटी त्यसको त्यो जुन छ नि, उहाँको जे छ त्यो चिज चरम छ कि त्यसको, त्यही भएर म उदाहरणीय शिष्य भन्छु उहाँ चाहिँ एउटा यो संसारको।
अनि मनी?
पैसा भौतिक सुख सुविधाको लागि चाहिने एकदम ठुलो आवश्यकता हो।
ओके, यसमा वर्क पनि गर्नु पर्यो, मनी पैसा त चाहिन्छ नै है।
काम त गर्नु पर्यो, कामबाट त भाग्नै पाइएन नि। काम गर्नु पर्यो, पैसा पनि चाहियो। जस्तो हामी ध्यान गर्न जानलाई पनि त पैसा चाहियो नि, फ्रीमा त भएन। कर्म गर्नु पर्यो, कर्मसँगै जोडिएपछि पैसा हुन्छ। पैसाको लागि भागदौड गर्नु परेन, गर्नु नगर्ने मात्रै हो, तर पैसा चाहिँदैन भन्ने चाहिँ होइन, चाहिन्छ।
सक्सेस?
सक्सेस भनेको कुनै बिन्दुमा गएर आफूलाई चाहिँ अगाडि बढाउनको लागि दिने ऊर्जा पनि हो र सक्सेस चाहिँ आफूलाई काम गर्नको लागि प्रेरणा पनि दिने हो। त्यसले रमाइलो पनि दिन्छ र फेरि बुझ्यो भने फेरि त्यो केही पनि होइन भन्ने पनि हो।